नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई सर्वविदित छ ज्योतिष मन्थन। ज्योतिष विधाका विभिन्न विषयवस्तुहरू तपाईँ हामीसँग प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा जोडिराखेकै अवस्था रहेको छ। चाहे तपाईँ आफू जुनसुकै पथमा या जुनसुकै पथ या पन्थमा हुनुहुन्छ भने पनि उक्त विधाद्वारा तपाईँ हामीलाई सकारात्मक पक्ष, तपाईँ हामीलाई नकारात्मक पक्ष र तपाईँ हामीलाई सतमार्गतर्फ अभिप्रेरित गर्ने विधा नै यही नै रहेको छ। हुनसक्छ दर्शकवृन्द, म ज्योतिषशास्त्र मान्दिनँ भन्नेहरूको लागि पनि यो शास्त्रले कालान्तरमा उपयोगी शिक्षा अवश्य पनि दिइराखेकै अवस्था परिस्थितिहरू पनि रहेको छ। हामी भौतिकवादी भएर भौतिक दुनियाँमा दौडधुप गरिराखेको अवस्थामा पनि अध्यात्मले तपाईँ हामीलाई गचगचाइराखेको अवस्था हुन्छ। अध्यात्मको अर्को एकदमै प्राविधिक जुन पाटोको रूपमा मानिने यो विधा भने हर हमेसा तपाईँ हामीलाई शान्ति, समृद्धि, अमन चैन दिने खालको विद्याको रूपमा भने मानिन्छ। जहाँ दर्शक 9वटा ग्रहको क्रमहरू मानिएका छन्, अष्टयोगिनी 8वटा अर्थात् अष्टयोगिनीका रूपमा मानिएका छन् र साथमा दर्शकवृन्द जस्तै ग्रह गोचर र ग्रहको प्रकृति अनुसार पूर्वीय दर्शनले दिए अनुसारका कुण्डलीहरू निर्माण हुँदै जीवनको क्रममा कहाँबाट आउँदैछ र कहाँबाट जाँदैछ र अनि कसरी उसले यो क्रम र पक्षहरूलाई लिएर जान लागेको अवस्था परिस्थितिहरू रहन्छन्। दर्शकवृन्द, हो त्यो विधा र त्यो विषयवस्तु र त्यो परिस्थितिहरूलाई तपाईँ हामीले मनन र तपाईँ हामीले चिन्तन गर्दै बुझ्दै जाँदाखेरिको अवस्थामा शान्ति समृद्धिका पक्ष परिस्थितिहरू भने अवश्य पनि प्राप्त भएरै जाने खालको अवस्थाहरू चाहिँ रहन्छन्। दर्शकवृन्द, हो यहाँहरू सर्वविविध हुनुहुन्छ। हामी पूर्वीय दर्शनमा विश्वास गर्दछौँ। हामी आर्य संस्कृति संस्कारभित्र हामी रहेका छौँ, जहाँ उत्तरी गोलार्धको क्रममा रहँदाखेरिको परिस्थितिहरूमा भने दर्शक तपाईँ हामीले पाउने शान्ति समृद्धि अर्थात् कमी कमजोरी अर्थात् कतै पीडा र दुविधाका पक्ष परिस्थितिहरूलाई पनि मनन र चिन्तन गरिराखेकै अवस्था परिस्थितिहरू भने रहन्छ। जसमध्ये दर्शकवृन्द आज यहाँहरूलाई मैले भन्नुको तात्पर्य के हो त भन्नुहुन्छ भने, हो तपाईँ हामी जुन विषयवस्तुमा रहेका छौँ, जुन विधाहरूमा रहेका छौँ, के ती विधाहरूमा तपाईँ हामी पछाडि त परेका छैनौँ? कतै तपाईँ हामीले गर्न खोजेका विषयवस्तुहरूबाट पनि कतै अलि अप्ठ्यारो परिस्थिति र वातावरणहरूबाट गुज्री पो राखेका पो छौँ कि कतै तपाईँ आफूले गर्न खोज्नुभएको काम कमाइ र उन्नति प्रगतिहरूमा भने अप्ठ्यारा परिस्थिति र अप्ठ्यारा वातावरणहरूले भने समस्याहरू पो दिइराखेको अवस्था परिस्थिति पो छ कि त्यो विषयवस्तु र त्यो परिस्थितिहरूलाई तपाईँ आफूले मनन गर्नुपर्ने हुन्छ। त्यो नै दर्शकवृन्द तपाईँ हामीसँग रहेको प्रत्यक्ष रूपमा सूर्यदेव ग्रहकै रूपमा हुनुहुन्छ, पृथ्वी तपाईँ हामीसँग ग्रहकै रूपमा रहनुभएको छ र तपाईँ हामीले देखिने चन्द्रमा पनि स्वयं प्रत्यक्ष ग्रहकै रूपमा रहनुभएको छ र अरू तपाईँ हामीले देखिने ग्रहहरू भने साना आकार र साना प्रकारहरूमा देखिन्छन्, जुन कि वैज्ञानिक रूपमा विज्ञान सम्मति ग्रहहरूमा पुग्ने र ती ग्रहहरूमा भनौँ न देख्न सक्ने क्षमतावान पनि भइराखेको अवस्था परिस्थितिहरू भने नभएको होइन दर्शकवृन्द। तसर्थ जुन कि कतै कतै तपाईँ हामीले आधुनिक युगमा जुन कि विज्ञानले दिएको ज्ञानलाई ज्ञानबाट निर्मित विज्ञानलाई अर्थात् हामीले विज्ञानलाई मात्रै कतै कतै त्यस्तो खालको भनौँ न अभिप्रेत बनाएर कतै तपाईँ आफूले ज्ञानलाई बिर्सी पो रहनुभएको छ कि शान्तिको पथ पन्थहरूमा तपाईँ हामी कतै अलि अप्ठ्यारा परिस्थितिमा पो बनिराखेका छौँ कि त्यो सोच्नु, त्यो विचार गर्नु र त्यो मनन गर्नु तपाईँ हाम्रो ठुलो दायित्वको विषय पनि रहन आउँछ। र पारिवारिक उन्नति प्रगति समृद्धि मात्र नभएर दर्शकवृन्द तपाईँ आफूलाई एउटा जीवनलाई जिउने कला त्यति मात्र नभएर दर्शकवृन्द जुन कि गएको समय र भएको समय र आउँदो समय जसलाई हामीले भूत भविष्य र वर्तमानको रूपमा मान्दछौँ, यी तीन काल अर्थात् जसलाई त्रिकालदर्शीको रूपमा मानिन्छ। तसर्थ दर्शकवृन्द हामीले 9वटा ग्रहहरूमध्येमा सबभन्दा उत्कृष्ट ग्रहको रूपमा सूर्यदेव, तत्पश्चात बृहस्पति, तत्पश्चात दर्शकवृन्द शुक्र र बुधको लागि मानिन्छ भने त्यसै गरी सकारात्मक पक्षमा चन्द्रमालाई पनि त्यत्तिकै ग्रहको रूपमा मानिन्छ। पूर्वीय दर्शनमा त दर्शकवृन्द चन्द्रमाको अत्यन्त ठुलो भूमिका रहेको छ, जहाँ भनौँ न चन्द्रमाकै प्रत्यक्ष प्रभाव अनुसार नै तिथि मिति योग लग्न कर्णहरूदेखि लिएर सारा सम्पूर्ण विषयवस्तु नै यसमा निहित हुने भएको कारणले गर्दा चन्द्रमाको अत्यन्तै ठुलो प्रभाव छ र चन्द्रमा मनकारक पनि मानिन्छ दर्शकवृन्द। जसरी मनकारक चन्द्रमा रहने भएको हुनाले मनलाई पवित्रताको क्रममा, मनलाई जस्तै भनौँ न शान्ति समृद्धिको पक्षमा, मनलाई स्थिरता या अस्थिरताको रूपमा, यो मनलाई नै तपाईँको चाहिँ भनौँ न उन्नति प्रगति अर्थात् भनौँ न आगमन र परागमनको क्रमको पक्षमा मनलाई नै निहित बनाएर जाने खालको परिस्थिति र मनलाई नै राम्रो र नराम्रो गराएर लिएर जाने परिस्थिति र वातावरणका क्रम र पक्ष र परिस्थितिहरू भने हर हमेसा भइ नै राख्छन् दर्शकवृन्द। त्यस्तो कार्यहरू र त्यस्तो विधाहरू र त्यस्तो विषयवस्तुहरू रहने भएको कारणले गर्दा मनरूपी मस्तिष्क अर्थात् मनरूपी पवित्रता र मनरूपीको पक्ष र परिस्थितिहरूलाई तपाईँ हामीले मनन गर्नुपर्ने हुन्छ, तपाईँ हामीले चिन्तन गर्नुपर्ने हुन्छ, तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ, तपाईँ हामीले सोच्नुपर्ने हुन्छ र तपाईँ हामीले राम्रो गरेर अगाडि बढ्नुपर्ने खालको अवस्था परिस्थितिहरू भने रहन्छन् दर्शकवृन्द। ती रहने भएको कारणले गर्दा पक्कै पनि त्यस्ता विधाबाट यदि अगाडि बढ्नुपर्ने छ भने प्रथमतः तपाईँ आफूले ग्रहकोलाई आफ्नो वशमा अर्थात् जसलाई अहिले अङ्ग्रेजीमा भन्नुपर्दा कन्ट्रोलमा लिनुपर्ने हुन्छ, जसलाई हामीले जित श्वासो जितेन्द्रिय भनेर भन्दछौँ। पहिला तपाईँ आफूले चाहिँ आफ्नो श्वासलाई अर्थात् आफ्नो श्वास प्रश्वासलाई जसलाई हामीले भनौँ न आसनलाई जित्नुपर्ने हुन्छ। एक त तपाईँ आफूले आफ्नो इन्द्रियलाई चाहिँ वशमा लिन सक्नुभयो, त्योभन्दा पछाडिको पक्षमा दर्शकवृन्द तपाईँ आफूले आसनलाई जित्नुभयो। जब त्यो आसनलाई जितिसकेपछिको अवस्था र परिस्थितिहरूमा भने पक्कै पनि यहाँले पाउनुपर्ने उन्नतिको पक्षहरू र यहाँले पाउनुपर्ने समृद्धिको पक्ष र परिस्थितिहरूलाई भने पक्कै त्यो मनन गर्दै, त्यो चिन्तन गर्दै, त्यो बुझ्दै र त्यो बुझाउँदै र अनि साथसाथै दर्शकहरू त्यो खालको काम, त्यो खालको कमाइ, त्यो खालको उन्नति, त्यो खालको प्रगतिहरूबाट हर हमेसा तपाईँ हामीलाई अगाडि बढ्नको लागि सहजता, सरलता र सफलताको पक्ष र परिस्थितिहरू भने अवश्य पनि प्राप्त भएर जान्छन्। त्यो प्राप्तिको मार्गकै पक्ष भनेकै ग्रहलाई तपाईँ हामीले एक आपसमा लिएर आएर सामञ्जस्यता कायम गर्नु नै सबभन्दा ठुलो विषयवस्तुको पक्ष र परिस्थितिहरू मानिन्छ दर्शकवृन्द। त्यो पक्ष र त्यो परिस्थितिहरूलाई कायम गर्दै काम, कमाई, उन्नति, प्रगतिको पथ र पक्षहरूलाई लम्क्याउनको लागि नै ग्रहको परिस्थितिहरू रहन्छ। जस्तै मैले यहाँलाई सकारात्मक ग्रहको पक्षहरूमा एउटा यहाँलाई जानकारी गराएँ भने, जस्तै नकारात्मक पक्षको ग्रहको पक्षमा जस्तै यहाँलाई सर्वविदित छ, राम्रो पछाडिको नराम्रो, दिन पछाडिको रात अर्थात् रात पछाडिको दिन भने जस्तै तपाईँको चाहिँ यो ग्रहको जुन दुईवटा सिक्का जुन रहेका छन् ती दुईवटा सिक्काका पक्ष र परिस्थितिबाट सकारात्मक पक्ष ल्याउने र नकारात्मक पक्ष ल्याउने यी दुईवटा विधाहरू भने हर हमेसा तपाईँ हामीले पूर्णताको क्रम र प्राप्त गर्न सक्दछौँ। हो, त्यही विधा र त्यही विषयवस्तुहरूलाई तपाईँ हामीले मनन गर्दा र त्यही विषयवस्तुहरूलाई तपाईँ हामीले चिन्तन गर्दा र त्यही विषयवस्तुहरूलाई तपाईँ हामीले बुझेर जाँदाखेरिको अवस्था र परिस्थितिहरूमा भने पक्कै आदरणीय दर्शकहरू ग्रहहरूका जस्तै राहु, केतु, शनि, सङ्कटा, उल्का, भ्रामरी यिनीहरूलाई नराम्रो ग्रहको रूपमा मानिन्छ। हुन त दर्शकवृन्द, नराम्रो ग्रहले सधैँभरि नराम्रो दिइराख्ने खालको अवस्था परिस्थिति पनि होइन। उहाँहरूको पनि आफआफ्नो ठाउँमा आफआफ्नो योग्यता, आफआफ्नो क्रमहरू चाहिँ रहन्छ। तर पनि दर्शकवृन्द, एक त सकारात्मक पक्षको पाटो मानिन्छ र अर्को एउटा नकारात्मक पक्षको पाटो मानिन्छ, जसलाई सकारात्मक पक्ष र परिस्थितिहरूलाई मनन गर्दै जाँदा र नकारात्मक पक्ष र परिस्थितिहरूलाई मनन र चिन्तन गर्दै जाँदाखेरिको अवस्था र परिस्थितिहरूमा भने दर्शक दुई सिक्काका जुन एक आपसमा पाटाहरू रहन्छन्, उदाहरणतः मैले यहाँलाई बिन्ती बिसाउनु पर्दाखेरिको अवस्थामा सकारात्मक पक्ष र नकारात्मक पक्ष हो। सकारात्मक परिस्थिति र सकारात्मक वातावरणहरूलाई मनन गर्दाखेरिको अवस्था र परिस्थितिहरूमा भने आदरणीय दर्शकहरू, तपाईँ हामीले जुन कि ग्रहको एक त राम्रो पाटोलाई लिएर जानुपर्ने हुन्छ र जुन राम्रो पाटोलाई लिएर जाँदाखेरि अब भनौँ न ग्रहका 12 भावहरूमध्येमा ग्रह कुन ठाउँमा कसरी बसेको छ, कुन प्रकृति र कुन वातावरणहरूले अगाडि बढिराखेको छ, अर्थात् ग्रह गोचरहरूमा सकारात्मक वातावरण र सकारात्मक परिस्थितिहरूमा ती दिन र ती पक्ष परिस्थितिहरू कसरी अगाडि बढ्छन् भन्ने पनि विषयवस्तुहरूमा तपाईँ हामीले बुझ्नु एकदमै आवश्यकताको विषयहरू रहन्छ। हो, त्यही नै विधा हो दर्शकवृन्द र त्यही नै विषयवस्तु हो। त्यही नै वातावरण र परिस्थितिहरूलाई तपाईँ हामीले मनन गर्दा, तपाईँ हामीले चिन्तन गर्दा, तपाईँ हामीले त्यही विषयवस्तुहरूलाई बुझ्दाखेरिको अवस्था र परिस्थितिहरूमा भने हर हमेसा सकारात्मक वातावरण र नकारात्मक वातावरण, सकारात्मक परिस्थिति र नकारात्मक परिस्थितिहरूमा ग्रहहरूले दिने देनहरू रहन्छन्। हो, शनिले नकारात्मक पक्षहरूलाई प्रोत्साहित गर्दछ, राहुले नकारात्मक परिस्थितिहरूलाई प्रोत्साहित गर्दछ, केतुले पनि त्यस्तै नकारात्मक परिस्थिति र वातावरणहरूलाई प्रोत्साहित गर्दछ। किन भन्नुहुन्छ भने शनि, राहु, केतुको पक्ष र परिस्थिति भनेकै अलि नकारात्मक परिस्थिति, नकारात्मक वातावरण र नकारात्मक सोच र विचारहरूलाई प्रस्तुत गर्दै अगाडि बढाउने विधा र विषयवस्तुका पक्ष र परिस्थितिहरू भने नहुने होइनन्, नम्बर 1। र नम्बर 2 दर्शकवृन्द, जस्तै अब ग्रहको क्रम र ग्रहको परिस्थिति र ग्रहका युक्तिहरू, ग्रहका सम उच्च नीच र अनि ग्रहको बसाइको स्थानले पनि ठुलो प्रभाव भने गर्दछ दर्शकवृन्द। चाहे त्यो सकारात्मक पक्ष किन नहोस्, चाहे त्यो नकारात्मक पक्ष किन पनि नहोस्, अर्थात् त्यो राम्रो पक्षमा किन नहोस्, अर्थात् तपाईँ आफूले गर्ने काम कमाइ र उन्नतिहरूमा उसले दिने then किन नहुन्, उनको पनि आफआफ्नो भूमिका र आफआफ्नो पक्ष परिस्थितिहरू भने रहेकै अवस्था रहन्छ। तसर्थ मानव जस्तै ग्रहको पक्षमा तपाईँ आफूसँग बृहस्पति, साथमा धान्य, सिद्धा या अन्य शुभ ग्रह मङ्गला पिङ्गलाहरू भए, अर्थात् तपाईँ आफूलाई भद्रिका यस्ता यस्ता साथमा चलिराखेका ग्रहहरू हुँदाखेरि सकारात्मक ऊर्जा शक्ति तपाईँ आफूलाई प्राप्त हुन्छ। मानव मात्रको लागि सकारात्मक पक्ष र परिस्थितिहरू प्राप्त हुँदाखेरिको अवस्था र परिस्थितिहरूमा भने यहाँलाई जस्तै दर्शकवृन्द तपाईँ आफूले सोचेको विषयमा सफलता मिल्छ। हुन त अब अहिले तत्कालीन पक्षहरूमा तपाईँ हाम्रो के छ भने एक त माताका कुण्डबाट जब तपाईँ हामी जन्मिन्छौँ तत्पश्चात शिशु अवस्था हुँदै शिक्षा स्वास्थ्यको क्रम र परिस्थितिहरू रहन्छ। तत्पश्चात हामीले कमाई कै विषयहरूलाई भने बढी अलि प्राथमिकताको क्रम र कमाइकै विषयवस्तुहरूमा बढी अलि अगाडि बढिराखेको अवस्था र परिस्थितिहरू पनि छ। जस्तै तपाईँ हामी पैदा भइसकेपछिको अवस्थामा हाम्रो दायित्व के हो, हाम्रो कर्तव्य के हो, हाम्रो अधिकार के हो, हाम्रो भनौँ न पक्ष र परिस्थितिहरू के हो भन्ने विषयवस्तुहरूलाई मनन गर्दाखेरिको परिस्थिति र वातावरणहरूमा भने दर्शकवृन्द त्यसले तपाईँ हामीलाई सहजता दिन्छ, तपाईँ हामीलाई सरलता दिन्छ, तपाईँ हामीलाई उन्नति प्रगतिको पक्षहरू दिन्छ र जहाँ शान्ति र समृद्धिका पक्ष र परिस्थितिहरूलाई पृष्ठपोषणहरू गर्दछ, जहाँ तपाईँ हामीलाई भनौँ न उन्नति प्रगतिका वातावरण र परिस्थितिहरूमा सहजताको परिस्थितिहरूलाई निम्त्याएर ल्याएको अवस्थाहरू बन्न सक्छ। हो, त्यो नै दर्शकवृन्द बृहस्पति ग्रहको दृष्टि हो, बृहस्पति ग्रहको तपाईँको चाहिँ भाव हो, बृहस्पति ग्रहको तपाईँ हामीलाई गर्ने कर्मको प्रधानताको क्रम हो। जस्तै यहाँलाई भन्नै पर्दाखेरिको पक्षमा दर्शकवृन्द विशेष गरेर विद्याको पक्षमा अर्थात् बुद्धिको पक्षमा, मान सम्मान इज्जत प्रतिष्ठाको पक्षमा र केही आर्थिक पाटोको पक्षमा पनि सुन्दा पनि बृहस्पति हरमेसा सकारात्मक वातावरण र परिस्थितिहरूमै दिएको हुन्छ। जसले आफ्नो राशिमा भनौँ न तपाईँको सजिलो भाषामा भन्नुपर्दा जुन कि 9 अङ्क र 12 अङ्कमा बस्दाखेरि सहगृहको पक्षमा रहने र 4 अङ्कमा आउँदाखेरि उच्च पक्षमा रहने, यहाँहरूलाई बुझ्न पनि सजिलो हुन्छ। यदि यी 3 थानमा बस्दाखेरिको पक्षमा भने बृहस्पतिले सकारात्मक पक्ष, त्यो पनि दर्शकवृन्द जस्तै मानव कर्मस्थानमा या लग्नमा होस् या कुनै भनौँ न सप्तम भावमा होस् या पञ्चम भाव या चतुर्थ भाव या नवम भाव कुनै पनि स्थानमा बस्दाखेरि सकारात्मक ऊर्जा शक्ति दिएर बस्दछ भने यदि दर्शकवृन्द कतै अष्टम स्थानमा, कतै द्वादश स्थानमा या तृतीय स्थानमा यस्ता यस्ता स्थानमा बस्दाखेरि कतै नकारात्मक पक्षहरू पनि दिन सक्ने अवस्थाहरू पनि रहन्छन्। सग्री या उच्च हुँदा हुँदैखेरिको अवस्थामा पनि ग्रहले यहाँलाई कतै त्यस्ता ऊर्जा शक्तिका पक्ष र परिस्थितिहरूलाई पृष्ठपोषण गर्न कतै त्यस्ता खालका पीडाहरू अर्थात् अप्ठ्यारा पक्षहरू र कतै अलि समस्याका पक्ष र परिस्थितिहरूले भने झेल्ने अवस्थाहरू रहन सक्छ। कतै त्यस्तै खालको ग्रहले नेगेटिभ पक्ष र नेगेटिभ परिस्थितिहरू भने रहन सक्ने अवस्था र परिस्थितिहरू पनि रहन्छ। र अनि त्यति मात्र नभएर दर्शकवृन्द कहिलेकाहीँ मानव बृहस्पति लग्नमै बसे, मकरको घरमा अर्थात् दश अङ्कमा गएर बसे, नीच भएर बसे अर्थात् अष्टम स्थानमा कुनै अरू राशिमा गएर बसे अर्थात् निचै अर्थात् भनौँ न मार्केश स्थानमा गएर बसे अर्थात् व्यय स्थानमा गएर बसे अर्थात् तपाईँको रिपु स्थानमा गएर बसे भने कतै कतै उनले दिनु सक्नुपर्ने ऊर्जा शक्ति र कतै त्यस्तो खालको भनौँ न ग्रह गोचर अनुसार अलि नेगेटिभ पक्ष र नेगेटिभ परिस्थितिको वातावरण र परिस्थितिहरूलाई असहजता र कतै त्यस्तो खालको दुविधा, कतै त्यस्तो खालको समस्या र काम कमाई उन्नतिहरूमा व्यवधान र गर्न खोजेका विषयवस्तुहरूबाट भने असहज र कतै त्यस्तो दुविधा र गाह्रो साँग्रोको पक्ष परिस्थितिहरूलाई पृष्ठपोषण गर्दाखेरिको अवस्था परिस्थितिहरूले भने कतै गाह्रो साँग्रो दिन सक्छ र तपाईँ हामीलाई अप्ठ्यारा पक्ष र परिस्थितिहरूबाट भने अलि पीडाहरू दिन सक्छ, कतै मान सम्मान इज्जत प्रतिष्ठाहरूमा भने प्रब्लम र दुविधाहरू दिन सक्छ।
गर्न खोजेका विषयवस्तुहरूबाट भने समस्याहरू दिन सक्छ र आफन्त पारिवारिक जनहरूबाट पनि त्यस्तै खालको दुविधा र त्यस्तै खालको अडचन र गाह्रो पनि दिन सक्छ। हो, त्यस्ता विषयवस्तुहरूलाई तपाईँ हामीले मनन गर्नुपर्ने हुन्छ, ती विधाहरूलाई तपाईँ हामीले चिन्तन गर्नुपर्ने हुन्छ, ती विधाहरूलाई तपाईँ हामीले विचार गर्नुपर्ने हुन्छ। कतै काम र कमाई र उन्नतिको पक्ष र परिस्थितिहरूलाई असहज पर्न गयो, कतै त्यो खालको अलि अडचनहरू पनि पर्न गयो, कतै त्यो खालको दुविधा र अलि भनौँ न गाह्रो साङ्ग्रोको विधा र विषयवस्तुहरू पर्न गयो भने हुनसक्छ दर्शकहरू तपाईँ हामीले पाउने ऊर्जनशील शक्तिहरूमा कतै अलि पीडाको पक्षमा, कतै त्यस्तो खालको टेन्सन र बाधाहरूको पक्षमा, अर्थात् आफन्त पारिवारिक जन र अन्य विधाहरूमा गर्न खोजेको काम कमाइबाट भने समस्याका पक्ष र परिस्थितिहरूमा हो बाधाहरू दिन सक्छ। ती बाधा, ती व्यवधान र ती अडचन र ती समस्याका पक्ष परिस्थितिहरूलाई तपाईँ हामीले यदि पृष्ठपोषण गर्दै गयौँ भने, कतै त्यस्ता खालका अडचनहरूलाई मनन गर्दै गयौँ भने, अर्थात् कतै त्यस्ता खालका समस्याहरूलाई उजागर गर्दै गयौँ भने त्यो पीडाको भागी तपाईँ हामी बन्नुपर्ने हुन्छ। र दर्शकवृन्द, जस्तै तपाईँ हामीले सदकर्ममा अभिप्रेत हुनु ग्रह गोचरको ठुलो भूमिका रहन्छ। यदि तपाईँ आफूले गर्नुभएको काम कहिलेकाहीँ असद पक्षमा भएर ती पीडाहरू तपाईँ हामीले बिहोर्नु पर्ने पनि अवस्था रहेको छ। कतिपय तपाईँ हाम्रो बदनामी हुनु, कतिपय तपाईँ हामीले गर्न खोजेको काममा बाधाहरू हुनु, कतिपय भनौँ न झुटो लाञ्छना आरोप प्रत्यारोपहरू लाग्नु र लक्ष्यमा पुग्न नसक्नु। हुन त दर्शकवृन्द, रावणले पनि म सुनको मकै बनाउँछु भनेर सोच गरेको थियो, रावण पनि तपाईँको आफ्नो लक्ष्यमा पुग्न सकेनन्। रावणले पनि तपाईँको बिचमा त्यस्तो खालको भनौँ न जुन अप्राकृतिक कर्म गर्न खोजेको कारणले गर्दाखेरि उनी आफै समस्यामा पऱ्यो भने तपाईँ हामीले पनि प्राकृतिक परक अर्थात् प्रकृतिले दिएको काम, प्रकृतिले दिएको विषयवस्तु र प्रकृतिले दिएको विधाहरूको लागि यदि त्यसरी अगाडि बढ्न सक्यौँ र अनि साथै कतै त्यस्तो खालको ग्रह गोचरहरूमा उन्नति प्रगतिहरूमा सफलता मिल्न सक्यौँ, अर्थात् गर्न खोजेको काम कमाइबाट भने सहजता र सरलताको पक्षहरूमा अगाडि बढ्न सक्यौँ, अर्थात् आँटेको चिताएको विषयवस्तुहरूबाट भने राम्रो सफलता, राम्रो उन्नति र राम्रो प्रगतिको मार्गहरूलाई प्रशस्त रूपमा अगाडि बढ्न सक्यौँ भने पक्कै पनि ग्रहको परिस्थिति र ग्रहको वातावरणहरूबाट भने तपाईँ हामी सहज हुन सक्छौँ, सरल हुन सक्छौँ, सफल हुन सक्छौँ र पक्कै त्यस्ता विधाहरूबाट भने साथ सफलता र उन्नतिको मार्गहरूलाई प्रशस्त रूपमा तपाईँ हामी समक्ष अवश्य पनि राम्रो मिल्न सक्ने वातावरणहरू बन्छ, सफलताहरू मिल्छ, साथहरू मिल्छ र उन्नति मिल्न सक्छ र गर्न खोजेको काम कमाइहरूबाट भने पक्कै पनि हामीलाई सहजता, सरलता, सफलता र सक्सेसको मार्गहरू प्रशस्त रूपमा प्राप्त हुन सक्ने अवस्था र परिस्थितिहरू रहन्छन्। हो दर्शक, त्यो नै ग्रहको एउटा सकारात्मक ऊर्जा शक्ति हो। त्यो नै ग्रहको तपाईँ हामीले लिनुपर्ने सकारात्मक ऊर्जनशील शक्तिका पक्ष र परिस्थितिहरू हुन्, जुन कि हामीले कामबाट पदच्युत हुँदा अर्थात् कमाइबाट पदच्युत हुँदा अर्थात् चिताएका विषयवस्तुहरूबाट भने समस्याहरू हुँदा हो त्यो खालको पीडाहरू बन्न सक्छ, कतै त्यस्ता खालका अडचनहरू बन्न सक्छन्, कतै त्यस्ता खालका ग्रहका समस्याहरू बन्न सक्छन्, कतै ग्रहका त्यस्ता खालका नराम्रा पक्ष परिस्थिति र नराम्रा वातावरणहरू भने तपाईँ हामीले भोग गर्नुपर्ने अवस्था पनि रहन सक्छ। कतै चिताएका विषयवस्तुहरूबाट भने असहज र कतै त्यस्तो खालको दुविधाका परिस्थिति र वातावरणहरू पनि पर्न सक्छन्। हो त्यस्ता विधाबाट यदि तपाईँ हामी टाढै रहँदाखेरिको अवस्थामा अर्थात् उन्नति प्रगतिको वातावरणहरूलाई असहज र कतै समस्याका पक्ष परिस्थितिहरूलाई पृष्ठपोषण गर्दाखेरिको परिस्थिति र वातावरणहरूमा भने दर्शक त्यो पीडा बेहोरो नपर्नलाई नै ग्रहको सकारात्मक उपायहरू, ग्रहका सकारात्मक भनौँ न ऊर्जनशील शक्ति बनाउँदाखेरिमा कोही रत्नहरू प्रयोग गरेर हुन्छ कि, कोही ग्रहहरूको शान्ति स्वस्ति गरेर पो हुन्छ कि, कतै ग्रहबाट पाउने ऊर्जा शक्तिहरूमा तपाईँ हामीले वैदिक मन्त्र, तन्त्रोक्त मन्त्रहरूद्वारा या तपाईँ आफूले आफ्नै साधनाको क्रमहरूद्वारा पो अगाडि बढ्न सकिन्छ कि, त्यो भने मार्ग प्रशस्त हुनु अर्थात् त्यो मार्ग तपाईँ हामीले पाउनु नितान्त आवश्यकताको विषयवस्तुमा रहन्छ। र आदरणीय दर्शकहरू, जस्तै यदि तपाईँ हामीले सोचेका विधाहरूबाट साथ सफलता र उन्नतिको मार्गहरूलाई प्रशस्त रूपमा प्राप्त हुनको लागि, आर्थिक उन्नति प्रगतिहरूमा सहजता बन्नको लागि, काम कमाइहरूमा सक्सेस र उन्नतिको मार्गहरूबाट सरलीकृत हुनको लागि र गर्न खोजेको विषयवस्तुहरूबाट भने समृद्धि साथ र सक्सेसको वातावरण र परिस्थितिहरू प्राप्त हुनको लागि र अनि भनौँ न चिताएका विषयवस्तुहरूबाट भने उन्नति प्रगतिका परिस्थितिहरूलाई हृदयङ्गम गर्दै जाँदाखेरिको अवस्था र परिस्थितिहरूमा भने पक्कै पनि त्यो ऊर्जा शक्ति तपाईँ हामी समक्ष प्राप्त हुन्छ। हो दर्शकवृन्द, त्यो ऊर्जा शक्ति कहाँबाट त भन्नुहुन्छ भने सकारात्मक ग्रहबाट प्राप्त गरेर तपाईँ हामीले सक्दछौँ। तिनै ग्रहका परिचयको क्रममा नै दर्शकवृन्द, जसरी तपाईँ हामी समक्ष रहेको सूर्यदेव यदि नहुने हो भने कस्तो होला? स्वयं भगवान् श्री विष्णुको एक अंशको रूपमा र अनि साथसाथै स्वयं भगवान् विष्णुलाई नै रथमा जुन कि सूर्यका सातवटा रथ जुन रहेका छन्, सात घोडाहरू जसलाई मानिन्छ, ती घोडाहरूको रथको क्रमद्वारा नै अगाडि बढ्दै जाँदाखेरिको अवस्था र परिस्थितिहरूमा नै जुन कि सात द्वीपहरूको निर्माण भएको परिस्थिति हो भने तपाईँ हामीले वेद पुराण उपनिषदहरूमा पाएका छौँ, जहाँ भनौँ न नाम नै जम्बुद्वीप, प्लक्ष, कुश, क्रौञ्च, सालमकी यस्ता यस्ता नामहरूबाट पनि तपाईँको चाहिँ पुकारा गरिएको अवस्था पनि रहेको छ, जहाँ सूर्यले पृथ्वीलाई परिभ्रमित गर्दाखेरिको अवस्थामा त्यसरी तपाईँका सात द्वीपहरू निर्माण भएका ग्रहका पक्षहरू मानिन्छ, जसलाई सूर्यद्वीप एक ग्रहको रूपमा मानिएको छ, जसलाई हामीले प्रकाशमय मान जस्तै तपाईँ हामीले सूर्य दक्षिणायनको क्रम, सूर्य उत्तरायणको क्रम र अनि त्यति मात्र नभएर 12 मासको क्रम र अनि त्यति मात्र नभएर दर्शक जस्तै हामीले 15 15 कृष्ण पक्षका 15 तिथि र शुक्ल पक्षका 15 तिथि गरेर 30 दिनको एक मास निर्माणको क्रम, जसलाई हामीले सौर्यमानको गति अन्तर्गत चन्द्रमासलाई साथमा लिएर अगाडि बढ्दाखेरिको अवस्था भने सूर्य र चन्द्रमाको युक्ति करिबन महिनाको एक पटक दर्शकवृन्द जस्तै औँसीका दिनमा सूर्य र चन्द्रको युक्ति भएको अवस्था परिस्थितिहरू रहन्छ, जहाँ युक्ति हुँदाखेरिको पक्षमा भने अँध्यारो अवस्थाहरू रहन्छ, जसलाई हामीले औँसी तिथि भनेर पुकारा गर्ने गर्छौँ, जसलाई हामीले चन्द्रमाको गतिको पक्ष मानिन्छ भने 365 दिन बराबर एक वर्षको रूपमा मानिन्छ। एक संवत्सरको पक्षमा भने 356 दिन बराबर चन्द्रमाको जुन गति जुन रहन्छ त्यो अनुसार एक संवत्सरको भनौँ न पूर्णताको क्रम मानिन्छ। जसरी 356 दिन र अनि दर्शक 365 दिन र बिचमा रहेका जस्तै 8 दिन 10 दिन अर्थात् तपाईँको चाहिँ भनौँ न 11 दिन बढीमा या कममा 8 दिन, यसको परिपूर्तिताको क्रममा नै कहिलेकाहीँ तपाईँको विश्व घर्ष पर्वहरू पर्ने, कहिलेकाहीँ अधिक महिनाको क्रमहरू पर्ने, कहिलेकाहीँ दर्शकहरू भनौँ न यो तिथिहरू टुट हुनु, कहिलेकाहीँ नक्षत्रहरू टुट हुनु, अर्थात् तपाईँको कहिलेकाहीँ तिथिहरू बढेर जानु, यो एक आपसमा सूर्य र चन्द्रमाको भ्रमणको क्रमको कारणले गर्दाखेरि 256 र 365 को क्रमको कारणले गर्दाखेरि नै यस्ता खालका अडचनका पक्ष र परिस्थितिहरू चाहिँ रहेको अवस्थाहरू मानिन्छ। र यो क्रम र यो परिस्थिति अनुसार जस्तै दर्शकहरू जसरी तपाईँ हामीलाई सूर्यले एक त भनौँ न ऊर्जा शक्तिहरू प्रदान गर्नुहुन्छ, जसलाई तपाईँ हाम्रो शरीरमा चाहिने भिटामिन डी प्रदान गर्नुहुन्छ र अनि हामीलाई अन्न बालीहरूदेखि लिएर आदिम सृष्टिको जुन क्रम जुन रहेको छ त्यो सृष्टिको क्रममा हर हमेसा अत्यन्तै ठुलो भूमिका र अत्यन्तै ठुलो शक्तिको क्रमको ग्रहको रूपमा पनि मानिन्छ। जस्तै मानवहरूको लागि प्रत्यक्ष रूपमा प्रभाव बन्ने, मानवहरूको लागि प्रत्यक्ष कर्मको प्रधानताको क्रममा रहने सूर्य जसरी 7 अङ्कको क्रममा गएर निचत्व जस्तो हुने अर्थात् तुला राशिको बिचमा भने जहाँ 5 अङ्क र 1 अङ्कमा गएर उच्च र भनौँ न स्वगृहीको पक्षमा रहन्छ, जहाँ सिंह र अनि मेषको स्थानमा दर्शक। तसर्थ सूर्यका पनि आफ्ना गतिहरू जुन रहेका छन् र त्यो सूर्यको गतिको क्रमको पक्षले कला विकलाको साथमा परिभ्रमित गर्दाखेरिको पक्ष र परिस्थितिहरूमा भने दर्शक हो त्यस्ता खालका परिस्थितिहरू निर्माण गरेर जान्छ, जसले उच्च सम नीच द्विस्वभाव अर्थात् तपाईँको चाहिँ ग्रहमा जुन जुन स्थानमा बस्दाखेरिको अवस्थामा जुन जुन ग्रहहरू आएर बस्दा, जस्तै सूर्यका साथ शनि बस्दा सूर्यग्रहणको दोषको, सूर्यका साथ राहु बस्दा पनि त्यसै गरी सूर्यग्रहणको दोषको क्रम, सूर्यका साथ केतु बस्दा अर्थात् सूर्यका साथ अन्य ग्रहको पक्षमा बुध अत्यन्तै निकटस्थ रहने भएको हुनाले सूर्य बुध अक्सर गरेर साथ साथमा रहने हुनाले बुधादित्य योगहरू निर्माण गर्दा र अनि दर्शक जस्तै सूर्य र बुधको जुन कि सन्निकटताको क्रम निकटताको क्रम भएको कारणले गर्दाखेरि पनि त्यसरी रहने र अनि साथसाथै सूर्य र चन्द्रमाको एक मासमा मिलनको क्रममा रहँदाखेरि पैदा भएका जातकहरूको सूर्य र चन्द्रमाको युक्ति भएर आएको अवस्था परिस्थितिहरू पनि रहने।
त्यो खालको अवस्था, त्यो खालको परिस्थितिहरूले पनि जीवनयापनको क्रम र पक्षहरूलाई दर्शक सकारात्मक ऊर्जा शक्ति तपाईँ हामी समक्ष पैदा गर्ने गर्दछ दर्शकवृन्द। र त्यति मात्र नभएर ग्रहका जुन वक्री दृष्टि, समदृष्टि अर्थात् ग्रहको अस्त उदयहरूले पनि ठुलो असर बनाउने भएको हुनाले जीवनयापन गर्नको लागि त्यति सहज छैन भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।